अनि हाम्रो देशको एउटा राम्रो मान्छे पल्सा थियो होइन। अब त्यस्तै दुष्टीहरूले अब त्यस्तै गरे बिचरालाई।
ल, कुखुरा बनाउँदा बनाउँदै ल पल्सालाई के शुभकामना दिन चाहनुहुन्छ? हाम्रो पल्सा दाई नेपालको सुपरस्टार हिरो किङ, म्युजिक भिडियोको किङ, फिल्मको किङ भनेर चिनिन्छ। उहाँलाई तपाईँले के शुभकामना दिन चाहनुहुन्छ मम्मीले भनिदिनु। न्यु भ्लगमा फेरि तपाईँहरू सबैजनालाई स्वागत छ। म चाहिँ चारपट्टि हातै आज कुरा गरिरहेको छु। अनि फाइनली आज चाहिँ म मेरो गाउँमा चाहिँ पल्साको बारेमा, पल्सालाई कसले चिन्छ अनि पल्सालाई कसले के के भन्छ भन्ने कुरामा चाहिँ म यसो होइन सोधपुछ गर्न गइरहेको छु। भाइ, तिमीले पल्सा चिन्छौ होइन? पल्सा
पल्सा अलिअलि चिन्छु त्यसको बारेमा।
पल्सा हिरो क्या हिरो?
हिरो चिन्छु।
म यस्तो गीत गाउँछु भन्ने उमा नि म्युजिक भिडियो खेलेको छ नि, म्युजिक भिडियो फिल्म सबै खेलेको छ। के भन्न चाहन्छ त? दाइ निस्किनु भयो फाइनल्ली होइन, दाइलाई
पल्सालाई चाहिँ फसाएको हो त्यसलाई चाहिँ।
होइन। अनि यसो शुभकामना देऊ न त, अब आउने दिनहरूमा दाइलाई के भन्नु शुभकामना दिन्थ्यो त?
अबको यो जे जे कुरा भइरहेको छ त्यसको लागि मध्यनजर गर्दै राम्रो राम्रो फिल्महरू हेर्न पाऊ, त्यसमै खुसी हो हाम्रो। त्यति नै भन्न चाहन्छु म।
तिमी पल्साको फ्यान होइन त?
हो।
एकदम होइन। ल गाई छैन, हामी पल्साको फ्यान हो। अब हामी जाँदैछौँ गाउँतिर पनि यसो होइन चलपल हान्नुलाई। मेरो गाउँमा त गाई यस्तो खालको मछली पनि हुन्छ। मछली देखियो अरे मछली, यो मछली चाहिँ होइन त्यस्तो दुई चार लाखको हो क्या। यहाँभित्र चाहिँ सुनै सुन छ क्या, त्यो यसले सुन खाएको हुन्छ नि त जुन। अनि आमा, तपाईँले यो पल्सा हिरो चिन्नुहुन्छ?
हम नहीं चिन्हছি।
नै चिन्थे? आमाले चिन्नुहुन्न गाइस, किनकि आमाले होइन त्यति साह्रो फिल्म हेर्नुहुन्न। अब आमा भनेको यसो गाउँघरको छोराछोरीसँग छोराहरूलाई यसरी आशीर्वाद दिँदा आशीर्वाद, यसरी आशीर्वाद दिने, राम्रो राम्रो कुरामा आशीर्वाद दिने, यसो मात्रै हो आमाहरूको काम भनेको। त्यो भिडियो सिडियो यताउता हेर्ने काम गर्नुहुन्न होइन। अनि हाम्रो दाइ, तपाईँले पल्सा चिन्नुहुन्छ? पल्सा चिन्नुहुन्न? ल ठिक छ दाइ। पल्सा चाहिँ हिरो हो कि उसलाई चाहिँ त्यस्तै केसमा फसाएको थियो, फाइनली आउनु भइसकेको छ पल्सा हिरो। पल्सा दाइ चाहिँ निस्किसक्नु भएको छ, अदालतले सफाइ दिइसकेको छ होइन, निस्किसक्नु भएको छ र दाइ फाइनली काठमाडौँ पनि पुगिसक्नु भएको छ है त। यो चाहिँ गुड न्युज मैले सुनाउँदै गएको गाई म, किनकि म पल्साको फ्यान हो यार, म लास्ट फ्यान हो यार। ए पल्सा दाइ, I love you दाइ होइन। यो भाइको चाहिँ साथ सपोर्ट चाहिँ जहिले तपाईँहरूलाई छ होइन, हामी तिन सधैँभरि तपाईँलाई हुनेछ क्या दाइ होइन। बी स्ट्रङ दाइ होइन, अगाडि बढ्नु, त्यस्ता ती पहिलाका कुराहरूलाई चाहिँ बिर्सिँदै अगाडि बढ्नुपर्छ दाइ होइन। त्यही हो। सो होइन दाइ, अब पल्सा दाइ तपाईँले यो भिडियो त हेर्नुहुन्न होला दाइ होइन, तर पनि अर्जुन भाइ चाहिँ मोरङ हो, एकदम साथ सपोर्ट भन्ने कुरा चाहिँ फाइनली दाइ सधैँभरि रहनेछ क्या तपाईँलाई, साँच्ची क्या दाइ। अनि पल्सा दाइ होइन, हाम्रो घर चाहिँ ठ्याक्कै तपाईँले कहाँ भन्नुहुन्छ भने उर्लाबारी मोरङ क्या, मोरङमा पर्छ होइन दाइ। अनि पहिलाका ती कुराहरूलाई चाहिँ बिर्सिँदै अनि ती तपाईँलाई फसाउने पापीहरूसँग चाहिँ दाइ तपाईँ कहिले होइन उनीहरूसँग चाहिँ नजानु क्या दाइ। तपाईँलाई कसैले फसायो होइन दाइ, पत्तो लगाइसकेको छ फाइनल्ली, तिनीहरूसँग दाइ तपाईँ सङ्गतै नगर्नु है। त्यही छ मेरो शुभकामना चाहिँ दाइ होइन। अनि अब रियाक्सन सबै कुराहरूमा यसो मेरो गाउँको चहलपहल हेर्ने हो भने पल्सा दाइ तपाईँलाई सबैले चिन्नुहुन्छ। अनि तपाईँ एउटा राम्रो अनि समाजसेवी मान्छे पनि हो नि त तपाईँ। अनि तपाईँले नचिन्ने नेपालमा कमै मात्रै मानिस होला होइन। अनि म्युजिक भिडियोको चाहिँ किङ भनेर चाहिँ पल्सा दाइ तपाईँलाई चिनिन्छ क्या होइन। रियल हिरो भनेको चाहिँ तपाईँ हो क्या पल्सा दाइ। अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले पनि त्यही भन्नुहुन्छ क्या, पल्सा चाहिँ है एकदमै मनको सफा अनि एकदमै राम्रो व्यक्ति भन्नुहुन्छ है। अनि यति भन्दै गर्दा चाहिँ धेरै खुसी हुन्छ क्या पल्सा दाइ। म चाहिँ तपाईँको क्रेजी फ्यान हो होइन। म चाहिँ तपाईँको हरेक भिडियोहरू चाहिँ डाउनलोड गरेर राख्ने गर्छु, हेर्छु, अनि तपाईँको हरेक इन्टरभ्यूहरू हेरिरहेको हुन्छु। अनि खुसी लाग्यो दाइ तपाईँ काठमाडौँ पुगिसक्नु भएको छ भनेर यसो न्युजहरू सुन्दै गर्दा पनि ओभर खुसी भयो क्या दाइ म है। अनि अब के भन्नु होइन, यस्तै छ। अनि पहिलाको कुराहरूलाई चाहिँ बिर्सिनु दाइ होइन। अनि ती पापीहरूको चाहिँ सङ्गत नगर्नु दाइ प्लिज है। अनि ती जसले फसायो त्यस्तो पापीहरूको चाहिँ सङ्गतै नगर्नु क्या दाइ होइन। कसरी हुन्छ अब दाइ, तपाईँ चाहिँ नेपालको सबैभन्दा सुपरस्टार हिरो भनेर दाइ तपाईँलाई चिनिन्छ है। अनि अब आउने दिनहरूमा एकदमै उज्जवल भविष्यको शुभकामना। अनि दाइ समाजसेवा कामहरू गर्नुहुन्छ तपाईँले राम्रोसँग, अझै अगाडि जानुहोला, गर्दै जानुहोला। अनि हरेक ठाउँहरूमा हरेक परिस्थितिमा तपाईँलाई यो नेपालीको साथ छ, सम्पूर्ण नेपालीहरूको साथ छ होइन दाइ। तपाईँ भनेको एकदमै राम्रो पर्सन, एकदमै धेरै राम्रो मान्छे क्या दाइ तपाईँ। तपाईँलाई हामी के भन्छौँ, रेस्पेक्ट, म्युजिक भिडियोको किङ भनेर पनि चिन्ने गर्छौँ है। अनि तपाईँ म्युजिक भिडियोको एउटा किङ पनि हो है। त्यो आन्टी तपाईँले पल्सा चिन्नुहुन्छ?
हजुर,
पल्सा चिन्नुहुन्छ?
पल्सालाई किन नचिन्नु?
ओहो, लु पल्सालाई शुभकामना दिनु नि त, अब के दिन चाहनुहुन्छ?
अब के दिनु त म पल्सालाई शुभकामना?
निस्केको उपलक्ष्यमा धेरै बधाई छ भन्नु।
पल्सा धेरै बधाई छ होइन, पल्सा निक्लेको उपलक्ष्यमा। अनि हाम्रो देशको एउटा राम्रो मान्छे पल्सा थियो होइन। अब त्यस्तै दुष्टीहरूले अब त्यस्तै गरे बिचरालाई, त्यही त अनि गरी खाएको देख्नु हुँदैन कसैले पनि, राम्रो मान्छे बनेको देख्नु हुँदैन नि त।
हो। अन्त है अब त्यही अब शुभकामना केही दिनुहुन्छ?
खै त्योभन्दा त आउँदैन त्यति नै होला नि।
आउँदैन दिनु, जे भने पनि पल्सालाई नचिन्ने मान्छे कमी मात्र छन् होइन, सबैजना चिन्नुहुन्छ।
अस्ति कसले आचार्य
अनि तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ पल्सालाई?
जीवन त्यही हाल्छ उसले, अर्जुनले भन्थ्यो अरे क्या, ऊ आचार्यको बुढो क्या, के अरे सफारी साई।
पल्सालाई अब निस्केकोमा सबैभन्दा ठुलो कुरो त जेलबाट छुटेकोमा नै धेरै शुभकामना छ।
हजुर हजुर।
अर्जुनसँग त बोलेर पनि सकिँदैन, कति जानेको भन्थ्यो क्या त्यो अस्ति हाँस्थ्यो।
अब फेरि फेरि चाहिँ त्यस्तो नहोस् होइन, त्यस्तो नहोस्, सब पहिलेकै जस्तो राम्रो अब गर्नु पर्यो, सबैतिर सबैलाई खुसी बनाउनु पर्यो देशभरि।
अनि उसको बुढाले त्यसो गरेर नि पिक्चरमा हालेको फेसबुकमा अनि जे खाए पनि आयो बोलेन।
नेपाली त सबैजना खुसी नै छन् पल्सा निस्किएर होइन।
पल्सा
पल्सा एउटा राम्रो मान्छे पनि हो होइन, ऊ आफैमा एउटा सक्षम मान्छे पनि हो होइन। अनि सारा
तर अझै सक्षम बन्नु पर्यो, अझै राम्रो बन्नु पर्यो।
नेपालीको साथ सपोर्ट छ पल्सालाई। पल्सा दाइ होइन, हाम्रो साथ सपोर्ट भनेको अलवेज सधैँभरि हुनेछ दाइ होइन। स्ट्रङ भएर अगाडि बढ्नु पऱ्यो।
आउँछ देश बनाउनु कुरा राम्रो
ती
अब
होइन।
पापीहरूसँग चाहिँ दाइ प्लिज, ती पापीहरूसँग चाहिँ सङ्गति गर्नु भएन दाइ।
अझै
किङ चाहिँ अब फरक बाटोबाट हिँड्नु पऱ्यो।
अब त्यस्ता पापीलाई नै अब झलझली बनाउँदै राम्रो
ए पल्सा फेरि निकाले।
निकालिसक्यो।
गर्नु पर्यो भन्दै अब कङ्ग्रेचुलेसन।
एउटी केटी त
हो ल ठिक छ। अब यता हाम्रो साउनी हुनुहुन्छ। हेलो साउनी, साउनी, तपाईँ त पल्साको कुखुरा बनाउँदै, ल कुखुरा बनाउँदा बनाउँदै ल पल्सालाई के शुभकामना दिन चाहनुहुन्छ?
म कुखुरा बनाउँदैछु है। ए मेरो
हाम्रो पल्सा दाई नेपालको सुपरस्टार हिरो किङ, म्युजिक भिडियोको किङ, फिल्मको किङ भनेर चिनिन्छ। उहाँलाई तपाईँले के शुभकामना दिन चाहनुहुन्छ मम्मीले भनिदिनु।
अब शुभकामना, अब धेरै धेरै बधाई छ।
मम्मीहरूले अब
हजुर हजुर
राम्रो उहाँहरूले अब निक्लिनु भयो। अब चाहिँ त्यस्ता मान्छेहरूबाट अलिक सङ्गत गर्नु भएन है।
हजुर। अँ अँ
अब त्यस्ता मान्छेसँग लिङ्क गर्नु भएन।
हाम्रो देश बिलाइ हुन दिनु भएन, सुधार्नु पर्यो होइन।
अँ
अब देशमा अझै राम्रो काम गर्दै जानु पर्यो, तिनीहरूको आँखा जलाउने काम गर्नु पर्यो।
त्यस्ता ती
अँ
आफू ती फसाउनेहरूको चाहिँ होइन, तिनीहरूको नजरमा चाहिँ अब एकदम असल भएर देखाउनु पर्यो पल्सा भाइ भन्न चाहन्छु।
दुष्टीहरूलाई चाहिँ जलाउनु पर्यो।
अनि त्यहाँदेखि तपाईँ निक्लेकोमा धेरै धेरै धन्यवाद, एकदमै हामीलाई पनि खुसी लागेको छ।
यस,
अनि एकदम फुलमालाले खदा उडाएर होइन सबैले सम्मान गरेको हेरियो, खुसी लाग्यो।
तर हामीले गर्नु पाएन, हामी दुखी छौँ।
हामीले गर्न नपाए पनि धन्यवाद दिन चाहन्छु। अनि राम्रो व्यक्ति भएर जिउनु।
दुखी भए पनि तपाईँले
मनबाटै हामी एकदम खुसी छौँ पल्सा दाई।
पल्सा भाइ हामी एकदमै खुसी छौँ, तपाईँ निक्लिनु भएछ, राम्रो काम गर्दै जानु होला, धन्यवाद, त्यति नै।
ल ठिक छ। अनि सो है, अब सो गाइज होइन, तपाईँहरू सुनिहाल्नु भयो, पल्सा दाई तपाईँलाई सुनिहाल्नु भयो। तपाईँलाई नचिने मान्छे कमी मात्र छन् होइन, सबैजनाको साथ सपोर्ट भन्ने कुरा तपाईँलाई दाई, तपाईँ प्लिज होइन, के भन्छ त्यसलाई, त्यस्तो दाई होइन, नर्भस नहुनु दाई होइन, प्लिज दाई नर्भस केही पनि नहुनु। हाम्रो साथ सपोर्ट सधैँभरि हुनेछ। सारा नेपालीको, सारा आमा बुबा दाजुभाइ दिदी बहिनीहरू तथा सम्पूर्ण नेपालीको साथ सपोर्ट तपाईँमा छ दाई। सुनिहाल्नुभयो होला होइन, लगायत सम्पूर्णले भनिसक्नुभयो, कङ्ग्रेचुलेसन दाई, बधाई छ। अनि भनिहाल्नुभयो सबैजनाले होइन दाई, ती दुष्टहरूलाई चाहिँ तपाईँले एकदमै राम्रो भएर, दुष्टहरूको अगाडि एकदम राम्रो भएर, असल भएर दाई, अब झन् खतरा भएर चाहिँ जिउनु पर्ने हुन्छ तपाईँ। अनि तपाईँ जिइराख्नु भएको छ दाई। ती चाहिँ पहिला फसाए, कसरी फसाए होइन दाई। अबको दिनहरूमा दाई एकदम तरिकाले अगाडि बढ्नु पऱ्यो ल दाई होइन। मेरो भिडियो यसो हेर्नुभएको छैन भने पनि भाइलाई भाइ देखेर हेरिदिनु होला। अनि सो गाइज होइन, सबैजना यही भन्न चाहन्छु, सारा नेपालीहरूले चाहिँ यो भिडियो लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने चाहिँ सम्पूर्ण लाइक कमेन्ट सेयर गर्नु होला। आजको भिडियो यतिसम्म रहनेछ। सबैजना बाई बाई।